कय त क्या, क्याल्ला क्याल, गौ तम्मा तम, क्यालतम, क्यालतम, क्यालतम।
खयत क्या, क्याला क्याल, गौ, तमा तम, क्यालतम, क्यालतम, क्यालतम,
क्यालतम भनेको बकवास, बकवास कुरा हुन्छ नि, बकवास कुरालाई चाहिँ के भन्ने रहेछ त टिबेटन भाषाबाट क्यालताम भन्छ है, क्यालताम।
क्यालतम, क्यालतम।
बकवास कुरालाई चाहिँ क्यालताम भनेर बुझ्नु पर्यो है। ताम भनेको कुरा हो, अनि हामीले साधारण भाषाबाट कुरालाई चाहिँ के भन्छ त केछ्या भन्छ है, केछ्या, केछ्या, केछ्या भन्छ है, केछ्या है, कुरालाई चाहिँ केछ्या भन्छ है।
केचा, केचा,
क्यालताम भनेको बकवास है। खए त ख्या, ख्यात्ता खे, छ्यानरो छो, छेसा छे, खेछे, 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 खेछे भनेको विशेषता है, विशेषता भन्छ नेपालीमा।
खयत ख्या, ख्याता खे, छानार छो, छेसा छे, खेछे, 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 विशेषता।
केही उसले अलिकति भिन्नै कुराहरू जानेको हुन्छ नि, त्यसलाई चाहिँ के भन्छ विशेष है, विशेष, विशेषता, युनिक भन्छ नि इङ्ग्लिसमा, युनिक।
ए विशेष।
त्यसलाई चाहिँ के भन्छ टिबेटन भाषाबाट खेछे भन्छ है, खेछे, खेछे, खेछे है, हजुर, खेछे।
छे।
अनि गए त ग्या, ग्याङा ग्याङ, सकप त का, कसप सुकु, ग्याङकु, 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 ग्याङकु।
खयत क्या, ग्याङा ग्याङ, सकतका, कसपचुकु, ग्याङकु, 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 ग्याङकु।
यो गए त ग्या, ग्याङा ग्याङ भनेको चाहिँ टाढा भनेको है, टाढा, टाढा भनेको
ए ग्याङकु।
टाढा। ग्याङ भन्नाले केही खोलाको पारिपट्टि छ नि, हो त्यसलाई चाहिँ ग्याङ भन्छ के, ग्याङ, ग्याङ, ग्याङ। अनि सगातका कसो कु भनेको चाहिँ हाम्रो शरीरलाई पनि भन्छ, अनि ठुल्ठुलो त्यो भगवान्हरूको मूर्तिलाई पनि कु भन्छ है। शरीरलाई नि कुनै हो, ठुल्ठुलो हेमर्चीहरूको शरीरलाई कु भन्छ, मान गरेर भनेको यो चाहिँ। अनि साङ्गे कुण्डा भन्छ नि, कुण्डाको सकातका कसो कुन्ना कुन यही कुन हो, कु हो कि, कु भनेको चाहिँ के हो त शरीर, मान गरेर ठुलो शब्दबाट भनेको है। यो दुईटा शब्द लेखेको छ नि, ग्याङकु भनेर लेखेको छ नि है। ग्याङ भनेको चाहिँ टाढा भने, पारी भनेको टाढा पनि बुझिन्छ, पारी पनि बुझिन्छ। अनि कु भनेको मूर्ति भनेर चाहिँ बुझियो, अनि शरीर भनेर पनि बुझियो है। कु भनेको, कु भनेको है। अनि सपप त प, पाए त च्या, च्याङ्गा च्याङ, काकीकु कि, च्याङ्की, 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 च्याङ्की।
खयत च्या, च्याङा च्याङ, काकीको कि, च्याङ्की, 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 च्याङ्की।
च्याङ्की भनेको साधारण भाषाबाट त्यो स्याललाई पनि च्याङ्की नै भन्छ, अनि त्यो नेपालीबाट ब्वाँसो पनि भन्ने रहेछ कि, ब्वाँसो, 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 ब्वाँसो भन्ने रहेछ, ब्वाँसो है।
ब्वाँसो,
अनि स्याललाई पनि च्याङ्की नै भन्छ है। हजुर।
वामा पनि भन्दो रहेछ।
अघि यतापट्टि हामी अगाडिपट्टि वामा आएको थिएन है, फिमेललाई हो त्यो भनेको।
ए वामा भनेको केटीलाई।
यो भाले है यतापट्टि।
स्याल मात्रै भन्नुलाई चाहिँ च्याङ्की।
ब्वाँसो है यो चाहिँ, च्याङ्की भनेको नेपालीबाट ब्वाँसो भन्ने रहेछ, ब्वाँसो, ब्वाँसो है। अनि फए त छ्या, छ्याक्का सा छ्याक, मा, छ्याकमा, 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 छ्याकमा भनेको कुचो झाडुलाई चाहिँ के भन्छ त छ्याकमा भन्छ है।
खयत छ्या, छ्याका सा छ्याक, मा, छ्याकमा, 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 छ्याकमा। छ्याकमा, ए,
झाडु कुचोलाई छ्याकमा भन्छ। बरार्ने छ नि त्यो झाडु, त्यसलाई चाहिँ छ्याकमा भन्छ है।
छ्याकमा।
भए त ज्या, झ्याङ्गा झ्याङ, छ्यासप छु, छुप्पा छुप, झ्याङछुप, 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 झ्याङछुप भनेको बोधि,
भए त ज्या, झ्याङ्गा झ्याङ, छ्यासप छु, छुप्पा छुप, झ्याङछुप, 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 झ्याङछुप। बोली,
बोली होइन, बोधि, बोधि चित्त भन्छ नि, झ्याङछुप,
बोधि, ए झ्याङछुप सेम,
झ्याङछुप सेम भन्छ नि होइन, बोधि भनेको बोधि, झ्याङछुप भनेको बोधि, नेपालीमा बोधि भन्छ।
ए बोधि,
बोधि। मय त न्या, न्याङा न्याङ, हौ, दसा दे, न्याङदे, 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 न्याङदे भनेको चाहिँ निर्वाण हुनु, निर्वाण, निर्वाण भनेको साधारण भाषाबाट हामी दुःखबाट केही यो संसारको यो दुःख है, जन्म, बिरामी हुने, मर्नु, यो दुःख कष्टबाट मुक्ति हुनुलाई चाहिँ के भन्छ त निर्वाण भन्छ, न्याङदे भन्छ नि त।
मय त न्या, न्याङा न्याङ, हौ, दसा दे, न्याङदे, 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 न्याङदे।
भगवान् बुद्ध चाहिँ उहाँ बुद्धगयामा तपस्या बसेर होइन, लोडुगावा 6 वर्ष बसेर अनि त्यो बुद्धगयाको रुखको मुनि चाहिँ उहाँनिर उहाँ के हुनुभयो त?
ज्ञान प्राप्त गरेर अनि कोशीनगरमा निर्वाण हुनु पनि है नि, निर्वाण न्याङदे भन्छ त्यसलाई, निर्वाण, निर्वाण भनेको है त्यसलाई न्याङदे, निर्वाण भन्छ है।
ज्ञान प्राप्त
तल्लोपट्टि हेर्नुहोस् है त, याताक चेन्की पिर्जे है, याताक चेन्की पिर्जे।
यता जाने कि यता?
तल्लोपट्टि
यहाँ छ त नि नाम लेखेको।
याताक चेन्गी पिर्जे भनेर लेखेको छ नि त्यहाँ। या भौ ताकासा ताक
या भौ ताकासा ताक च्यान्ना चेन गाए त ग्या ग्याकीको गी ताओ पाटिमको पे पेर्रा पेर भौ रजत ज्या जनरु जो जोता जे याताक चेन्गी पिर्जे याताक चेन्गी पिर्जे याताक चेन्गी पिर्जे याताक चेन्गी पिर्जे।
च्यान्ना चेन गाए त ग्या ग्याकीको गी ताओ पाटिम पे पेर्रा पेर भौ रजत ज्या जनरु जो जोता जे याताक चेन्गी पिर्जे याताक चेन्गी पिर्जे याताक चेन्गी पिर्जे याताक चेन्गी पिर्जे। हजुर, याताक चेन्गी पिर्जे।
याताक चेन्गी पिर्जे।
याताक चेन्गी पिर्जे।
याताक चेन्गी पिर्जे।
याताक हजुर
याताक चेन्गी पिर्जे।
हजुर, याताक चेन्गी पिर्जे।
याताक चेन्गी पिर्जे।
हजुर, याताक चेन्गी पिर्जे है। हजुर, तल्लोपट्टि हेर्नुहोस् है त, क यता क्या क्यार्रा क्यार क यता क्या क्यनरु क्यो क्योर्रा क्योर क्यार क्योर क्यार क्योर क्यार क्योर क्यार क्योर।
क्यार्रा क्यार क यता क्या क्यनरु क्यो क्योर्रा क्योर क्यार क्योर क्यार क्योर क्यार क्योर क्यार क्योर।
क्यार क्योर भनेको यसरी राउन्ड लाएर घुम्नुलाई चाहिँ क्यार क्योर है।
ए,
क्यार क्योर है। क्यार क्योर राउन्ड लाएर घुम्नुलाई चाहिँ क्यार क्योर।
क्यार क्योर।
क्यार क्योर।
क्यार क्योर।
यो चाहिँ आउँछ होला
क्यार क्योर।
खाए त ख्या ख्याममा ख्याम खाए त ख्या ख्यनरु ख्यो ख्योममा ख्योम ख्याम ख्योम ख्याम ख्योम ख्याम ख्योम ख्याम ख्योम।
खाए त ख्या ख्याममा ख्याम खाए त ख्या ख्यानरु ख्यो ख्योममा ख्योम ख्याम ख्योम ख्याम ख्योम ख्याम ख्योम अनि यस्तो पारामा सिकाइन अनि
ख्याम ख्योम ख्याम ख्योम ख्याम ख्योम ख्याम ख्योम ख्याम ख्योम भनेको घुमफिर भनेको है। ख्याम ख्योम भनेको घुमफिर, नेपालीमा घुमफिर। घुमफिरलाई चाहिँ के भन्छ? ख्यामख्योङ भन्छ है। ख्यामख्योङ। गए त ग्या ग्याङा ग्याङ गए त ग्या ग्याकीको गी गिङा गिङ ग्याङ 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 गिङ। ग्याङ गिङ भनेको पर्खाल है। पर्खाल। ग्याङगिङ भनेको पर्खाल है। पर्खालहरू भनेको है। ग्याङगिङ भनेको पर्खालहरू। फए त छ्या
छ्याका छ्याका छ्या
छ्याक फए त छ्या छ्याकीको छि छ्याक छि छ्याक छि छ्याक छि छ्याक छि छ्याक छि छ्याक भनेको हात है, छि भनेको बाहिर।
फए त छ्या छ्याकीको छि छ्याक छि छ्याक छि छ्याक छि छ्याक छि छ्याक छि।
छ्याक छि।
छ्याक छि।
साधारण भाषाबाट हातलाई के भन्छ? लाक्पा है। अनि मान गरेर छ्याक भन्छ है। मान गरेर छ्याक, मान गरेर छ्याक। छि भनेको बाहिर, छिलो भन्छ नि, छिलो। अनि छ्याक छि भनेको हात बाहिर भनेको है। यसरी हात बाहिर राख्छ नि, गाडी चढ्दाखेरि हाम्रो गाडी झ्यालबाट हात बाहिर राख्यो भने के भन्छ? त्यो हात छ्याक छि भन्छ। लाक्पा छि है, लाक्पा छिलो भन्छ। साधारण भाषाबाट लाक्पा छिलो है। अनि यो मान गरेर छ्याक्ची भनेको चाहिँ हात बाहिर भनेको है। छ्याक भनेको है हात, छ्याक्ची भनेको बाहिर है। छ्याक्ची। बए त ज्या बए त ज्या ज्याकीको जी असप्चु उ ज्या जिउ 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 ज्याजिउ भनेको चराको बच्चालाई चाहिँ भनेको है।
ज्या ज्यू ज्याजु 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 ज्याजु।
चरालाई चाहिँ झ्या भन्छ, अनि चराको बच्चालाई चाहिँ के भन्छ? जिउ भन्छ है। झ्याजिउ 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 भन्छ है।
ज्याजु ज्याजु
चराको बच्चालाई चाहिँ झ्याजिउ, चराको बच्चालाई चाहिँ झ्याजिउ है।
यतिको पानी।
मय त न्या, न्याका न्याक, मय त न्या, न्यनरो न्यो, न्योका न्योक, न्याक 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 न्योक भनेको के हो त?
मायता nya, nyaka nya, mayata nya, nyana nyo, nyoka nyok, nyak nyok, nyak nyok, nyak nyok, nyak nyok, nyak nyok, nyak nyok,
रहस्यवादी, रहस्य, रहस्य के रहस्य, केही चिजको गोपनीयताको रहस्य हुन्छ नि, गोपनीयताको रहस्य हुन्छ नि त, रहस्य, त्यसलाई चाहिँ न्याक न्योक भन्छ है तिब्बती भाषाबाट। रहस्यवादी भन्छ त्यसलाई नेपालीबाट, रहस्यवादी, न्याक न्योक।
nyak nyok.
हजुर, न्याक न्योक। हजुर। सबब त प, पए त च्या, च्याङ्गा च्याङ, गारेटा डा, डसप्सी do, डुङ्गा डुङ, च्याङ डुङ, च्याङ डुङ, च्याङ डुङ, च्याङ डुङ, च्याङ डुङ, च्याङ डुङ।
Sobak pa, payata cha, changa chang, garata da, dasap du, dunga dung, chang dung, chang dung, chang dung, chang dung, chang dung, chang dung.
च्याङडुङ भनेको चाहिँ अलिकति च्याङ भनेको चाहिँ चलाक पनि बुझ्छ है, च्याङ्बो भन्छ नि त, सर्टकटमा लेखेको यो च्याङडुङ। ढुङ भनेर जोडेपछि ढुङ भनेर अलिकति स्मार्ट के, त्यो च्याङ भनेको फेरि त्यो स्याललाई पनि बुझ्छ, अनि स्याल
अस्तिको वामा च्याङको भन्छ
है चलाक, यो चाहिँ चलाक भनेर बुझ्छ है, अब एकदमै चलाक भनेर बुझ्छ, स्मार्ट भनेर बुझ्छ नि, इङ्ग्लिसमा चाहिँ स्मार्ट भन्छ यसलाई चाहिँ।
च्याङडुङ,
च्याङडुङ भनेको चाहिँ स्मार्ट स्याल भनेर भन्दा पनि हुन्छ है,
च्याङडुङ।
च्याङ भनेको चलाक भयो, अनि ढुङ भनेको
चलाक स्याल भन्दा पनि हुन्छ, चलाक स्याल भन्दा पनि हुन्छ। ढुङ भनेको अझै ढुङ भनेको चाहिँ त्यही स्मार्ट के, स्मार्ट
धेरै चलाक, ठिक्कको चलाक हो नि त, अलि धेरै चलाक हुनु क्या।
ए
चलाक स्याल भनेर बुझिन्छ है च्याङडुङ भने है, च्याङडुङ, च्याङडुङ।
अलि अति नै चलाक क्या।
करेटा टा, टाङ्गा टाङ, कारेटा टा, टनरु टो, टोङ्गा टोङ, टाङ टोङ, टाङ टोङ, टाङ टोङ, टाङ टोङ, टाङ टोङ।
Kareta ta, tanga tang, kareta ta, tana to, tonga tong, tang tong, tang tong, tang tong, tang tong, tang tong.
टाङ टोङ भनेको चाहिँ नेपालीबाट झ्याङझोङ भनिन्छ नि, झ्याङझोङ भन्ने आवाज आउँछ नि, आवाजलाई चाहिँ के भन्छ?
ए ए यस्तो ज्याङ ज्याङ भनेर कतैबाट आवाज आउँछ नि।
टाङडुङ टाङडुङ
झ्याङझोङ भन्ने आवाज आउँछ, त्यसलाई चाहिँ के भन्छ टिबेटन भाषाबाट? टाङटोङ भन्छ है।
टाङ टोङ,
टाङटोङ भन्छ।
टाङ टोङ,
टाङटोङ, झ्याङझोङ, नेपालीबाट झ्याङझोङ हो।
कहिले थाहा भयो
टाङ टोङ,
नयाँ शब्द हो त्यहाँ तपाईँ।
कस्तो झ्याउ झ्याउ आवाज आयो है भन्छ नि त।
त्यसलाई चाहिँ टाङटोङ भन्छ।
ए टाङ टुङ
टाङ टोङ।
टाङटुङ
म त के होला त्यस्तो टाङ टुङ
टाङटोङ है।
के टाङटुङ बजाएको
भनेको।
है टाङटोङ है। अनि खारेटा ठा,
Kareta tha,
यो वनहरू वो है, ठा वो, वनहरू वो कसरी आयो भने यो वा छ नि, खास बा हो, अनि पछाडि आयो नि त, पछाडि आएपछि वनहरू वो वा पढेर पढेको है, वा भनेर पढेको।
wana ro, thao.
ए यो खाको पछाडि आएपछि
ए त्यो लास्टमा आएको भएर वा भयो।
जस्तो कि अघि हामीले कवा भनेर पढ्यो नि, लास्टमा वा आयो नि त, वा खास त अगाडि आयो भने त बा हुन्छ, अनि पछाडि आयो भने चाहिँ वा हुन्छ के, वा।
हजुर वा हुन्छ।
यहाँनिर ठा वो भनेर पढ्ने है, वानर वो भनेर पढ्ने है, ठा वो, वानर वो भनेर पढ्नु है,
ए थाओ, ए वाना रो।
नत्र बो भनेर पढ्छ हामीले त हामीले
नत्र बनर बो होइन। यो सिङ्गल आयो भने, अगाडि आयो भने बनर बो नै हो, अगाडि आयो भने, पछाडि आयो भने चाहिँ वा वा भनेर पढ्ने हो कि।
हो पछाडि।
यो याद हुनु पऱ्यो तपाईँले।
यो चाहिँ हामीले याद नभए
ए ठ्याक्क भन्नुपर्ने शब्दको पछि आयो भने त्यसलाई वा हुन्छ।
यो ब छ नि, ब जुनै पनि पछि आएपछि वा नै हो, अगाडि आयो भने चाहिँ बा पर्ने हो, लास्टमा आयो भने के पर्ने त?
ए
लास्टमा आयो भने, पछाडि आयो भने के वा भनेर पढ्ने के, त्यो याद हुनु पऱ्यो कि हजुर।
वा
कहिलेकाहीँ फेरि सँगै हजुर कहिलेकाहीँ सँगै जोडेर आउँदाखेरि प पनि पर्छ,
नारो भएर पनि वाइ हुन्छ, अनि नारोसँगै वाइ हुन्छ।
यो वा वा भने वानर वो भनेर पढ्ने कि।
वान रो।
ठाउँ, ठाउँ भनेको चाहिँ क्रोधी भन्छ नेपालीमा चाहिँ, क्रोधी देउता छ नि, त्यो छाना दोर्जीहरू है, क्रोधी काली भन्छ नि, त्यसलाई चाहिँ ठवो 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 भन्छ हो, त्यस्तोलाई चाहिँ ठवो भन्छ।
ए क्रोथी काली भन्छ नि।
अनि केही कलरहरू एकदमै बाक्लो छ नि, बाक्लो, अनि त्यो कलरहरू बाक्लोलाई चाहिँ त्यसलाई पनि पेट ठाउँ भन्छ कि, ठाउँ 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 भन्छ है त्यसलाई।
ए
बाक्लो कलरलाई चाहिँ के भन्छ? ठाउँ है। अनि क्रोधीलाई पनि ठाउँ नै भन्छ है। गारेटा डा सगत गा, गारेटा डा ढाकीको ढी ढिक्का ढिक, ढाडिक।
गारेता डा, सगता गा, गारेता डा, डाइगेको डी, ढिका ढिक। ढाडिक।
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 ढाडिक भनेको तयार।
तयार।
केही चिज तयारी गर्छ नि, तपाईँ अब बौद्ध जानुपर्छ भने तपाईँले तयारी गर्नुहुन्छ नि, त्यसलाई चाहिँ के भन्छ त? ढाडिक भन्छ। ढाडिक। ढाडिक। ढाडिक है। ढाडिक भनेर याद गर्नु पऱ्यो है। तयारी गर्नुलाई चाहिँ के भन्छ? ढाडिक भन्छ है।
ढाडिक।
ढाडिक भनेर चाहिँ याद गर्नु पऱ्यो। ढाडिक।
ढाडिक।
ढाडिक भनेको तयारी गर्नु है। ढाडिक।
ढाडिक।
ढाडिक है। तारेटा टा।
तारेटा टा।
टाडिम टे।
टाडिम टे।
टेमा टेम।
टेमा टेम।
दाओ।
दाओ।
कर्रा कर।
कर्रा कर।
टेम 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 कर।
टेमकर भनेको सेतो कपडा है। हामीले साधारण भाषाबाट रेकर्पो पनि भन्छ, रेकर। रेकर भन्दा नि भयो। यो टेमकर भनेको नि सेतो कपडालाई नै बुझ्यो है। टेमकर है। टेमकर, सेतो कपडालाई बुझिन्छ यो पनि। अनि हाम्रो हिजो अस्ति हामीले लुगालाई रे भनेर पढेको थियो नि, रेकर भन्ने पनि भयो, रेकर्पो। कर भनेको सेतो है। कर भनेको सेतो।
कर भने ए।
कर भनेको सेतो, कर्पो भन्छ। डाइरेक्ट ठुलो शब्दबाट चाहिँ कर्पो भन्छ। अनि कर भनेको छोटो शब्द, अलिक छोटो गरेर भनेको है, कर्पो। कर, कर भनेको सेतो है। डारेटा डा।
डारेटा डा।
डारेटा डा।
डारेटा डा।
डसप्सी डु।
डसप्सी डु।
डुप्पा डुप।
डुप्पा डुप।
यो अब लास्टमा ब छ नि, अब यो ब चाहिँ अब वा भनेर पढ्ने होइन कि ब भनेर पढ्ने है। डुप्पा डुप जोडेर, सँगै जोडेर आएको छ नि त। डुप, दा डुप है।
डाडुप।
दा डुप।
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 डाडुप।
दा डुप भनेको चाहिँ यहाँ डा, डारेटा डा।
डाडुप कि डाडुप?
डाडुप।
डा डुप।
डा हुन्छ होला नि त।
डारेटा डा है। डा डुप।
डाडुप।
डारेटा डा हुन्छ है। डारेटा डा डुप है। डा डुप भनेको के हो त? डा डुप भनेको वेबसाइट है, वेबसाइट। वेबसाइट भन्छ इङ्ग्लिसमा चाहिँ। हामी त्यो अनलाइनमा हुन्छ नि, केही त्यो फेसबुकहरूमा त्यो ऊ आउँछ नि, थाहा छ कि छैन तपाईँलाई? पोस्टहरू आउँछ नि त, वेबसाइट भन्छ कि त्यसलाई, वेबसाइट हो। त्यसलाई चाहिँ के भन्छ त? दाडुप भन्छ है।
डाडुप।
वेबसाइट भन्छ, वेबसाइट। वेबसाइट नै लेख्नु न नेपालीमा, वेबसाइटै भन्छ है, वेबसाइट। परेटा टा।
परेटा टा।
मो।
मो।
खन्ना खेन।
खन्ना खेन।
टाखेन।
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 टाखेन भनेको उपदेश दिने व्यक्तिलाई चाहिँ भनेको है। अहिले खेन खेन आएन है नि, झ्याक खेन होइन, खेन खेन आएन है, त्यस्तो अहिले यो टाखेन भनेको उपदेश दिने मान्छेलाई चाहिँ टाखेन।
उपदेश
उपदेश भनेको चाहिँ केही
शिक्षा दीक्षा केही ठुल्ठुलो सिकाउने।
ठुल्ठुलो कुराहरू सिकाउने त्यस्तोहरूलाई चाहिँ उपदेश भन्छ। हजुर, धर्मको उपदेश हुन्छ नि, धर्म सिकाउने हो, त्यसलाई चाहिँ टाखेन है।
टाखेन। टाखेन।
अनि काखेन पनि भन्छ, काखेन।
टाखेन, काखेन।
हजुर, तलपट्टि हेर्नुहोस् त। फरेटा ठा।
फरेटा ठा।
ठाका ठाक।
ठाका ठा।
दनरु दो।
दनरु दो।
दोका दोक।
दोका दोक।
थाक दोक।
ठक दोक।
थाक दोक।
ठक दोक।
थाक दोक।
ठक दोक।
थाक दोक।
ठक दोक।
थाक दोक भनेको के हो त? ईर्ष्यालु। ईर्ष्यालु हुन्छ नि, ईर्ष्या, डा गर्छ नि, ईर्ष्यालु, डा। डा ईर्ष्यालु कि डा, उसले डा गर्छ भन्छ नि, त्यसलाई चाहिँ के भन्छ? ठाकदोक भन्छ है। ठाकदोक, ठाकदोक। कस्तो डारे रहेछ भन्छ नि है, त्यसलाई चाहिँ के भन्छ? ठाकदोक है। ईर्ष्यालु, नेपालीमा ईर्ष्यालु भन्छ नि है। त्यसलाई साधारण भाषाबाट ऊ पनि भन्छ, डा गर्नेलाई नै भन्छ ईर्ष्यालु है। ठाकदोक भनेको डा गर्नु है। लेख्नु ल, लेख्नु, डा गर्नु, डा गर्नु है, ठाकदोक। बारेटा डा।
परेटा डा।
डाङ्गा डाङ।
डाङ्गा डाङ।
खनौरो खो।
खनरो खो।
खोका खोक।
खोका खोक।
ढाङखोक।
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 ढाङखोक भनेको छाती है। छातीलाई चाहिँ ढाङखोक भन्छ। ढाङखोक भनेको छाती, ढाङखोक भनेको छाती। समाप्तमा।
समाप्तमा।
मारेटा ना।
मारेटा ना।
भौ सम्मा सम नासम नासम नासम।
भौ सम्मा सम नासम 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 भन्ने मरासम भन्छ।
नासम कि म्रासम?
खास मरेट ना नै भन्ने हो कि।
हामीलाई त मानै भन्दो रहेछ है।
अब यो म्रा चाहिँ म्रा नि हुन्छ, ना पनि हुन्छ।
मरासम।
ना चाहिँ टिबेटन भाषाबाटै हुन्छ होइन, अनि म्रा चाहिँ संस्कृतमा जान्छ के।
ए ए ए ए
ए अँ
जस्तै करेट क्रा भनेर पढ्दैन नि होइन, करेट टा भनेर पढ्छ नि होइन।
ए
त्यस्तै गरी यो नासम भनेको चाहिँ टिबेटन भाषाबाटै ना भन्छ।
टिबेटन भाषाको
ए नासम
अनि संस्कृतमा चाहिँ गयो भने चाहिँ
अर्को चाहिँ संस्कृत
मरा।
म्रासम नै हो, म्रासम नै हो, दुइटै अब मिल्छ,
हामीलाई चाहिँ म्रा भन्दो रहेछ त्यो भएर।
अनि हामीले
दुइटै मिल्छ, जुन भन्दा नि भयो। अब म्रा भनेको संस्कृत भाषाबाट, नासम भनेको चाहिँ अब
नासम रासम संस्कृति भाषा
नासम।
त्यो टिबेटन ओरिजिनल भाषाबाट चाहिँ के भन्छ, ना भन्छ है।
परेको परेको छा भन्छ परेको
नासम भन्छ, दुइटै मिल्छ,
नासम।
परेको भन्छ, टरेको पनि भन्छ।
दुइटै मिल्छ। खास
नासम नासमै भन्नुभयो।
रासम कि नासम?
दुई जे भन्दा नि हुन्छ कि।
नासम रासम जुन भने नि हुन्छ।
है, म्रा भन्दा नि भयो, ना भन्दा नि भयो। ना खास टिबेटन भाषाबाट पढ्ने हो भने चाहिँ मरेट ना नै पर्छ के,
नासम
न
मरेट म्रा भनेर पढ्दैन नि, मरेट ना भनेर पढ्छ के।
हजुर। ए, मन्त्रमा चाहिँ ना आउँछ।
करेट क्रा भनेर पढ्दैन, करेट टा भनेर पढ्छ है, यस्तो पढ्छ होइन। अघि यहाँनिर सबै दरेट डा भनेर पढ्यो नि होइन, सबै गरेट डा भनेर पढ्यो, करेट टाङ्गा टाङ भनेर सबै के हो टाटा भन्दाखेरि मरेट ना भनेर पढ्छ कि है।
सलत दा भन्छ नि
त्यही त, सर अलि फरक हुन्छ कि खास दुई त्यो तपाईँले सिकाएको नि मिल्छ, नमिल्ने होइन, त्यसलाई पनि मैले मिस्टेक भन्दिनँ।
मा कि ना?
त्यो मरेट म्रासम नै पर्छ पढ्न त होइन, मर्सन जोमे सेरा फारुल चाहिँ भनेको छ नि, सेरा पनि पर्छ नि है, हो त्यो नै हो कि है।
माघी।
मर्सम भनेको के हो त, भाषण गर्नु भन्नुलाई चाहिँ कि मर्सम भन्छ है, मर्सम भाषण गर्नुलाई के।
मा भन्छ कि ना भन्छ? यसलाई ना नै ना।
टिबेटन भाषाबाट चाहिँ, टिबेटन भाषाबाट ना नै हो, संस्कृतमा गयो भने म्रा नै पर्ने हो कि। बुझ्नुभयो? दुइटै जुन पर्दा नि कुरा चाहिँ मिल्छ।
म्रा पढे पनि भयो, नरा फोटो पढे पनि भयो कि दुई।
ना पढे नि पर्यो है। तलपट्टि हेर्नुहोस् त, सारेट सा,
सरेता सा साङा साङ हौ जाला जाल
साङ्गा साङ, हौ झ्याल्ला झ्याल, सङ्झेल
जाल।
साङजेल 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 रङ्किन।
सङ्झेल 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 भनेको रङ्गिन है, रङ्गिन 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 मूल्यवान भन्छ है, मूल्यवान,
ए ए साङजेल
मूल्यवान र सङ्झेल है, सङ्झेल।
साङजेल।
रा त रा, राका राक, रा त रा, रसेप्सी रु, रुक्का रुक, राक रुक राक रुक राक रुक राक रुक राक रुक राक रुक भनेको क्र्याक, क्र्याक गर्नु कि केही चिजलाई चाहिँ क्र्याक, केही चिज नेपालीबाट भन्दाखेरि चाहिँ सजिलो तालले हामीले प्रयोग गर्नुलाई चाहिँ के भन्छ, क्र्याक भन्छ कि।
राहतारा राका रा राहतारा राशप्चेरु रुका रुक राक रुक राक रुक राक रुक राक रुक राक रुक राक रुक क्र्याक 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 भन्नुले पनि
राकरुक, राकरुक इङ्ग्लिसमा चाहिँ क्र्याक भन्छ, त्यसलाई क्र्याक भन्छ।
ए ए क्र्याक।
हजुर, राकरुक, राकरुक भन्छ है त्यसलाई, राकरुक। हजुर, हामी आज यहाँसम्म सिकौँ है।